उहाँले चाहिँ पछाडि टाउको बोकेर जानुभएको रहेछ हिँडेर।
रगत छ त भन्नुभएको थियो, मान्छे काटेर आयो भन्नुभएको थियो। अब मलाई के थाहा अनि।
ए आफैले घरमा आएर मान्छे काटेर आएँ भन्नुभएको? परिवारको बिचल्ली बनाएर जानुभयो। यति सानो छोरा एउटा मात्रै हो।
हो।
त्यो बुढो सुत्दैन सुत्दैन, त्यो बुढोले कहाँ शौचार सुत्नु,
अब के के भन्यो, अब दुवैजना जाँड रक्सी खा।
कहाँ जाने बाजे उसले भनेछ, तेरो पनि सुत्नु मर्छ म उसले भनेछ।
धादिङ नीलकण्ठ नगरपालिका 13 खलचोकमा भएको घटनामा सबैको चासो बढ्यो। 22 वर्षीय राजु परियारले 65 वर्षका सोमबहादुर गुरुङको टाउको काटे अनि सदरमुकामसम्म टाउको पछाडि झोलामा बोकेर राति 1 बजे धादिङ प्रहरी पुगे। के कारणले यस्तो गरे राजुले? सोमबहादुरको हत्या किन भयो? मान्छे नै मार्ने प्रतिशोध के थियो होला? अनि राजुले किन प्रहरीसम्म पुगेर गल्ती स्वीकारे? के राजुको जीवनमा एउटा मात्रै मोक्ष थियो त, सोमबहादुरको हत्या गर्ने अनि हाइसुखले आफू कानुनसम्म पुगेर आत्मसमर्पण गर्ने? आजको कार्यक्रममा हामीले केही कारणहरू कोट्याउने प्रयास गरेका छौँ, हेर्नुहोस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शकवृन्द, हामी राजु परियारको घरमा आएका छौँ। राजु परियार त्यो बेलुका घरमा आयो अथवा आएनन् त्यो विषयमा हामी जानकार छैनौँ। हामी उहाँकै घरमा आएर बुझ्दैछौँ के भएको थियो। काखमा सानो छोरा छ, अर्को बच्चा पनि सायद हुनुहुन्छ होला, घर परिवारहरू हुनुहुन्छ, उहाँहरू शोकमा हुनुहुन्छ, तर हामी केही बुझ्न चाहिँ गइरहेका छौँ। तपाईँ श्रीमती
हजुर,
कति वर्ष हुनुभयो?
म 20 21।
ठुलो स्वरले बोल न।
20 वर्ष। श्रीमान कति? 21 वर्ष, 22 वर्ष?
श्रीमान कति भयो होला, 21 22।
के त मैले पाएको र म थाहा पाएन।
तपाईँले पाउनु भएन।
म बहिनी छोरा हो।
उहाँको त झन् श्रीमान, उहाँले पनि पाउनु भएन है।
थाहा भएको ऊ श्रीमान म त बहिनी होइन भाइ।
एकैछिन बस्नुहोस् है, म उहाँसँग थोरै बोल्छु है। त्यो बेलुका तपाईँको श्रीमान आउनुभएको थियो?
आउनुभएको थियो।
यहीँ आउनुभयो, घरै आउनुभयो?
उता खल्चेतबाट आउनुभएको थियो। उता के भन्छ किरियामा गएर खाएर आउनुभएको थियो।
ए रक्सी खाएर आउनुभयो।
आएर अनि यहाँ धेरै बेर बसेर बात गरेर अनि यहाँ घर सुत्न आउनु भन्दाखेरि नमानेर कति बेर बात गरेर बसेर अनि फेरि उतै जानुभएको रहेछ। अनि त्यस पछाडि कहाँ गएर आउनुभयो भने उता फेरि खल्चेत गएर आयो भनेको अँ भन्नुभएको थियो। अनि किन गयो भनेको अनि फेरि आएर अनि त्यसरी ऊ खुर्पा र झोला लगेर जानुभयो।
कस्तो ठुलो डाँडो।
अनि खुर्पा ल्याउनु भनेर मैले खोज्न लगाएँ खुर्पा र झोला, अनि नदिनु भयो, हात फालेर अनि बाहिरबाट मलाई चुक्क लाएर जानुभयो।
के गर्नु जानु लागेको भनेर सोध्नु भएको थियो?
सोधेको थियो, सोधेको के गर्नु जानुला भन्दा बोल्दै नबोले, हात फाल्दै अनि यत्तिकै गयो।
के भन्नुभयो? तपाईँलाई त थाहा भएन होला, कहिले भोलिपल्ट बिहान मात्रै थाहा पाउनु भयो होला।
हजुर
तपाईँको श्रीमानले एकजना 65 वर्षीय सोमबहादुर गुरुङ भन्ने व्यक्तिलाई बिच बाटोमा काटेर धादिङ बेसीसम्म उहाँले चाहिँ पछाडि टाउको बोकेर जानुभएको रहेछ हिँडेर।
हजुर।
तपाईँले त थाहा पाउनु भएन होला।
अनि राति अब थाहा भएन मलाई राति अनि जानुभयो, त्यसो जानुभयो, किन जानुभयो किन लानुभयो खुर्पा झोला थाहा भएन मलाई। अनि घर आएर घर फेरि उताबाट आउनुभयो। अनि आएर नि अनि मैले झोला खुर्पा खै भनेर सोधेन। अनि घर आएर चुरोट।
ए उताबाट पनि आउनु भएको?
हजुर,
शरीरमा हातमा के रगत्याम्मे भएर आउनु भएको थियो?
रगत त खै हातमा रगत छ भन्नुभएको थियो। अनि मैले रातिमा हेरेन अँधेरोमा, मलाई ऊ भएन, थाहा भएन, विश्वासै भएन। अब रगत छ त भन्नुभएको थियो, मान्छे काटेर आयो भन्नुभएको थियो। अब मलाई के थाहा अनि।
ए आफैले घरमा आएर मान्छे काटेर आएँ भन्नुभएको?
मान्छे काटेर आयो, म रगत छ हातभरि भन्नुभएको थियो। मैले विश्वास गरेन, त्यही पनि होइन होला, अब जे पशु काटे पनि अब रगत लगाइहाल्छ हातमा त भन्नुभयो। मैले हेरेन अँधेरोमा, थाहा भएन अरू त।
हजुर।
अनि मैले अस्तै गरेन, होइन होला भन्नुभयो। अनि म चुरोट किनेर आउँछु ले 100 रुपियाँले मलाई ले 100 रुपियाँले चुरोट खान पाएन मलाई भनेर अनि सेउलीबाट लिएर आउँछु म चुरोट भन्नुभएको थियो। अनि यस बेला राति नै चुरोट दिनलाई मान्छे उठ्छ र यस बेला नि राति जान्छ र छैन पैसा भनेको ले ले भनेर अनि नदिई नहुने भएर अनि लगेर जानुभयो। चुरोट ल्याउन जान्छ भनेर जानुभयो। मलाई त्यस्तो त्यस्तै केही थाहा भएन। अनि राति पुलिस आएर कति 1 बजे क्या पुलिस आएर अनि सोध्नुभयो। अनि पुलिस आउनु भएको थियो।
ए, यहीँ घर आउनुभएको थियो?
अनि यहाँ तल खड्का ठुलो बाबा आउनुभएको थियो। अनि उहाँले बोलाएर अनि मलाई सोध्नुभयो, बुढा खै भनेर सोध्नुभयो। बुढा त खै सेउली जान्छु चुरोट ल्याउन भन्नुभयो राति, कता जानुभयो कता जानुभयो भनेर मैले त्यही भनिदिएँ हो।
परिवारको बिचल्ली बनाएर जानुभयो। यति सानो छोरा एउटा मात्रै हो? आमा बाबु कहाँ हुनुहुन्छ?
हजुर, बुढा मान्छे होइन थिएन,
त्यो सोमबहादुर गुरुङ भन्ने चिन्नुहुन्छ तपाईँले?
मैले चिन्दैन, खै मैले त चिन्दैन, मलाई के थाहा अब त्यो किरियामा गएर त्यसरी मान्छे बाटो आएर सुतेछ भन्ने थाहा नि भएन, झगडा पऱ्यो भन्ने थाहा नि भएन, मलाई त के थाहा अरू त। म अब घर बस्ने मान्छे, अब राति हुँदो त्यस बेला 12-1 बजे थियो होला, अनि मलाई के थाहा अनि।
त्यही त, हामीले तपाईँलाई अरू केही पनि होइन, घटना चाहिँ अलिकति तपाईँलाई केही थाहा छ कि अब यहाँ घरमा आएर फेरि फर्केका हुन् रे है झोला बोकेर भन्ने सुनेर चाहिँ घरमा चाहिँ के भएको रहेछ भनेर भन्न खोजेको हो। उहाँ चाहिँ मान्छे मारेर आउनुभयो अनि फेरि तपाईँलाई चुक्कु लाएर चाहिँ अनि फेरि उहाँ चाहिँ जानुभयो, मान्छे मारेर आएँ भन्नुभयो।
जानुभयो।
अब म कहिले आउँदिनँ भन्नुभएन, चुरोट किनेर आउँछु चाहिँ भन्नुभयो। तपाईँ 100 रुपियाँ पनि दिनुभयो। बिचरा यस्तो सानो छोराछोरीलाई छोडेर अब तपाईँको अब के भन्ने, यति सानो बच्चाहरूको भविष्य हेरे भए पनि हुन्थ्यो। अब त्यो बेलामा चाहिँ उहाँलाई चाहिँ त्यो लोकल रक्सीको दम चढेछ, 21 वर्षको चाहिँ बल चढेछ, त्यही बेलामा चाहिँ ए मैले के के नै गरेँ भनेर चाहिँ
हुन्थ्यो। हो।
त्यो
टाउको झोलामा ज्यान खोलामा फालेर आइदिनु भएको रहेछ। त्यस पछाडि तपाईँलाई चाहिँ प्रहरीले चाहिँ सोधखोज मात्रै गर्नुभयो, अरू केही पनि भन्नु भएन?
सोधखोज गर्नुभयो। अब बुढाले गल्ती गरिहाल्यो के गर्ने भनेर भन्नुभयो। अरू चाहिँ अनि केही पनि भन्नु भएन मलाई चाहिँ।
केही भन्नु भएन। हाँसो गरिरहने व्यक्ति हुन् ती व्यक्ति
हजुर
त्यो अब म लुसिरहन्छु तेरो बुढी लिएर।
सोमबहादुर गुरुङ भन्ने तपाईँले चिनेको मान्छे
हजुर
अनि के भन्थ्यो
चिन्नु भएको थियो?
आफ्नै भोलेर त।
यहीँको हुन्, ठट्टा गरिरहन्थे।
के भन्थ्यो के भन्थ्यो
त्यो बुढो ठट्टा गर्छ बाबु, हामी त्यो ठट्टा हामी त्यो ठट्टा गर्छ त्यो बुढो
अब म लुसिरहन्छु यहाँ है, लुसिरहन्छु, तेरो बुढी लिएर भित्र सुत्छु नि भन्थ्यो। ए मर्दा जाऊ भन्थ्यो, गफ गर्थ्यो, गफ गर्थ्यो।
भन्छ हामीलाई, मेरो अमुजु भन्छ, हामी त्यही भन्छ हामीलाई।
के म त लुसिरहने, म चाहिँ के त
अमुजु बुढो हो मेरो है, दाइ हो, बुढो भयो बिचरा। मेलामा गएर हामीले खाँदा पनि खुवाउँथ्यो त्यो बुढाले। अनि दिनमा हिँडेर खाँदा जिस्किन्थ्यो बाबु।
जस जिस्किरहन्थे त्यो बेलुका पनि राजु परियारसँग जिस्के, राजु परियारले चाहिँ साँच्चै हो कि भन्ने। हजुर
ठट्टो नबुझेको
उसले ठट्ट बुझेन, उसले हजुर ठट्ट बुझेन उसले ठट्ट।
त्यो बुढो ठट्ट माग्छ। हामी त त्यो रिस लिन हामी त हान्यो है, हान्यो पर के के ल्याउनु चुरो ल्याइदिने, त्यो बुढो कि चुरो ल्याइदिने,
म त ठट्ट बुझ्ने मान्छे हो। अब भन्न त भन्थेँ ए
तपाईँ नबोल्नु, भन्नु त,
रसिया दिने त्यो हामीलाई।
र ल कृष्ण परियार,
हामी बाउजाने मान्छे हो।
नबोल्नु नि तपाईँ एकछिन।
कृष्ण परियार तेरो तँ लुसेर तेरो बुढी लिएर भित्र जान्छु नि भन्थेँ। सघाइ जाऊ नि त बाबु भन्थेँ म फेरि। ए त्यसो भन्थेँ।
हो
भन्दा ठट्टा मार्दा लट्टा हुँदैन, ठट्टा मार्नै पर्छ। हाम्रो बोल्न के मतलब, त्यो ठट्टा मार्दा के हुन्छ र? काम बिगार्नु हुन्न, काम बिगार्नु बर्बाद हुन्छ त्यो काहीँ त त्यो। तर उसले ठट्टा बुझेन उसले।
ठट्टा नबुझ्दा लट्टा भयो।
हो त्यो
हजुर लट्टा भयो हेर्नु न। अब उसले भनेछ,
त्यस्तो बुढो
सुतेर कहाँ जाने बाजे उसले भनेछ, तेरो बुढी सुत्नु पर्छ म भन् उसले भनेछ है।
अनि त्यस पछाडि त
त्यो भए ऊ ठट्टा बुझेन उसले
के खोज्छस् कानो आँखो।
है।
हो त्यो
त्यही हजुर त्यो अब
अब के के भने दलित भनेर
त्यही कुरा भयो।
त्यही भनाले हामी दलित भएर हेपेर मलाई यसो भन्यो, मेरो बुढीले सुत्नु जान्छु भने त्यो बुढो सुत्दैन, सुत्दैन त्यो बुढोले, कहाँ शौचालय सुत्नु
हेपेरे भनेको थियो। अब के के भने अब त्यो एकजना जाँड रक्सी खाने, अब त्यो बुढो नि आफू नि हाम्रो नि जाँड रक्सी खाने।
यस्तो भए बुढो, यस्तो भए बुढो त्यो बुढो ठट्टा गर्थ्यो, त्यो बुढो ठट्टा मलाई त बोल्दैन,
अब जाँड रक्सी खाए बेला हाम्रो झन् केही भन्नै हुँदैन। घर आएर मसँग झगडा गर्ने अनि
बोल्दैन, हामीसँग बोल्छ, तँसँग बोल्दैन त,
हामी त भन्दैन, बोल्यो छोरी भन्छ हामी।
घरभित्र उल्टी गरिदिने गर्नुहुन्थ्यो।
आइमाईसँग त बोल्दैन नि, लौसँग बोल्छ।
तिमी त साला त्यो
अब यो बच्चाको भविष्य तपाईँको हातमा छ।
मैले यसरी उल्टी नगर्नु, भित्र किन उल्टी गए, बाहिर भित्रै उल्टी गर्ने भनेर करायो भने मसँग गाली गर्ने, मसँग कराउने त
यो बुढो कराएको भएको मैले।
कति वर्ष भयो बिहे भएको?
गर्नुहुन्थ्यो। त अन कहाँ ज्यान जाला भन्नुहुन्थ्यो, त्यस्तो भन्नुहुन्थ्यो। अन्त अरूसँग त्यस्तो नराम्रो काम गरेर हिँड्नुहुन्थेन।
बिहे भएको कति वर्ष भयो?
बिहे भएको भयो धेरै नै।
सानैमा बिहे गर्नुभएको?
हजुर, त्यो सानैमा भन्दा नि यो 2 वर्ष पुरा भयो असारले।
बच्चा कति वर्ष भयो? राम्रोसँग बस्नुहोस् है।
हुन्छ।
दर्शकवृन्द, राजु परियारको घरमा आएका थियौँ। एउटा सानो बालक, सायद 2 वर्षभन्दा बढी यो बच्चा भएकै छैन, त्यही बच्चालाई सुताइरहेको बच्चालाई छोडेर राजु परियार अर्काको घाँटी रेट्न पुगे र घाँटी मात्र उनले रेटेनन्, उनले गरेको त्यस पछाडिको क्रियाकलाप भने अचम्म लाग्दो छ। ती व्यक्तिले घाँटी काटे, लडायो, उताबाट सँगै आयो अथवा तिनीहरू बाटोमा भेट भयो भन्ने कुरा चाहिँ थाहा भएन, तर बिच बाटोमा उनीहरूको भेट भयो, एकैछिन भनाभन भयो, हानाहान कुटाकुट पनि भयो होला सायद सामान्य रूपमा। ती व्यक्ति त्यहीँ ढलिरहे। राजु परियार घरसम्म आए। घरमा आएर श्रीमतीसँग खुर्पा मागे, खुर्पा मागेर फेरि उनी उतैतिर लागे। ती व्यक्तिको घाँटी रेटे र टाउको झोलामा हाले। चुरोट किन्छु भनेर उनी स्याउले बजार गएर चुरोट खाएर आउँछु भनेर त्यो टाउको झोलामा हालेर उनी बेसी पुगे। धादिङ बेसीसम्म उनी पुगिसके पछाडि प्रहरीकोमा पुगे। प्रहरीकोमा पुगे पछाडि उनले मैले मान्छे मारेर आएको भनिसके पछाडि प्रहरीले पत्याउँदै पत्याएन,
मागे नि होइन, आफै लडेर जानुभयो।
आफै लगेर जानुभयो। जबरजस्त उनले पैसा झिकेर लगे। धादिङ बेसीमा पुग्दा प्रहरीले पत्याएन। प्रहरीलाई उनले सबुतका नाममा टाउको झोलाबाट झिके पछाडि खग्रेङ्ग भए र उनलाई चाहिँ घटनाको बारेमा अनुसन्धान गर्नका लागि प्रहरी खटियो र उनलाई अहिले म्याद थप गरेर थप अनुसन्धानका लागि राखिरहेको छ।
चाहिँ आफै झिकेर।
हेर्दै गर्नुहोस् अर्को रिपोर्टका लागि।